ल नमस्ते साहुजी, नमस्ते।
नमस्ते।
ए के छ, आरामै हुनुहुन्छ?
अरू सब ठिक छ,
ठिकठाकै छ है। अनि के छ अहिले तरकारीको गतिविधिहरू?
तरकारी चाहिँ के हो, अहिले अब अफ सिजनको सब्जीहरू।
अब अलिक के छ, भाउहरू घटेर आयो कि बढ्यो कि?
अहिले अलिक बढ्दैछ भाउ।
अब यो सिजन अन्तिम अवस्थामा बढ्छ है।
अब अहिले दसैँ तिहारसम्म यस्तै होला, अलिक कहिले घट कहिले बढ।
ए दसैँ तिहार बजारमा अलिक बढी निस्केपछि मात्रै है।
हजुर,
दर्शकवृन्द, यतिखेर म बिर्तामोडको कृषि थोक चोक है,
त्यस्तो छ।
कृषि थोक चोकको विवेक सब्जी पसलमा यहाँ हाम्रो साहुजीसँग यसो सब्जीको स्थितिबारे अहिलेको अवस्था के छ यसो जानकारी गराउँदैछु। सब्जीहरू यसरी टन्नै छ। अहिले यहाँ साहुजी अलिकति केही फुर्सदमा हुनुहुन्छ है। एकछिन पछिदेखि है कुन कुन समय चाहिँ बढी चाहिँ ग्राहकहरूको
बिहान र बेलुका, बिहान र बेलुका।
आउने जाने चाहिँ क्रम बिहान बेलुका है? अब एकछिन पछिदेखि।
अब एकछिन पछिदेखि अलिक
ए अनि सब्जी कति खालको छ हौ तपाईँलाई थाहा छ? यो सब्जी यत्रो छ है, यति नै वटा छ भन्ने थाहा छ?
25-26 आइटम छ, 25-26 आइटम छ सब्जी।
र 25-26 चाहिँ छ, गर्नु त भएको छैन होला अहिलेसम्म।
बनाएको छैन, आउँदै गर्छ, बिक्री गर्छ। 25-26 आइटम चाहिँ छ।
होइन, यसो हेर्दा अझै बढी जस्तो लाग्छ। हेर्नु त यहाँ चाहिँ नि अदुवा खोर्सानी है, प्याज यतैपट्टि तिनवटा छ, 25-26 आइटमहरू छ है। अनि 25-26 आइटमहरू कसरी उपलब्ध हुन्छ त तपाईँले यो बजारमा सबै
एक ठाउँबाट त आउँदैन, अब त फोनको भरमा।
माग गर्नुहुन्छ?
हजुर, फोनको भरमा मगाइन्छ
यहीँ नै सिधै आइपुग्छ।
सबै।
अनि सब्जीहरू आउने मध्ये चाहिँ कहाँ कहाँबाट आउँछ त्यो सब्जीहरू?
इन्डियाबाट पनि आउँछ तपाईँको, अनि पाहाडको आउँछ
बढी
बढी जस्तो अहिले पाहाडको।
पहाडको है?
हजुर, धनकुटाको आउँछ, बन्दा फुल, सिमी, डौसे यिनीहरू पाहाडको आउँछ।
ए
मुला भयो, काँक्रा भयो, पाहाडको आउँछ।
ए पहाडबाट चाहिँ
अनि परवल, भिन्डी, करेला यिनीहरू चाहिँ इन्डियाको आउँछ।
इन्डियाको है यो चाहिँ।
क्याप्सिकम 60 मात्रै छ हजुर पाहाडको,
रमाइलो रमाइलो छ। यतिखेर एकजना ग्राहक पनि आइसक्नुभयो, उहाँको
60 अलि पावा कि आधी किलो
बढी छ है। यस्तो छ उहाँको,
50 रुपियाँ आधा केजी, एक पावोभन्दा अलिक बढी होइन, आधा केजीभन्दा अलिक कम्ती।
यस्तो छ उहाँको सब्जीहरू
भनेपछि 1.5 पावा हुन्छ,
निगुरो कसरी हो त?
यस्तो छ है।
60 मात्रै हो
अलिक राम्रो लगाइदिनुहोस् न
व्यस्त हुनुहुन्छ सब्जी यसरी।
कस्तो छ डौसिया देखाउनु त मलाई डौसिया।
एकदम फ्रेस,
यतिखेर ग्राहक है,
राम्रो छ नि, फ्रेस।
ग्राहकहरू आइसक्नु भएको छ दर्शकवृन्द।
साह्रो झर चलेर हिँडेँ कि म दसैँ अरे किन्नै कोही आउँदैन त हौ।
यो गर्मीले गर्दाखेरि हौ मान्छे बाहिर निस्केको छैन।
रिस उठेर पसलमा बिहानदेखि हाई काटेर बसेको नेन्टा लाग्यो अरे, साह्रै भइसक्यो।
यो 3 दिनदेखि अत्याधिकै गरमले गर्दा
कोही आउने होइन नि, के गर्न खोल्नु हौ पसल भाडा।
यतिखेरको समयमा पनि यस्तो गर्मी छ है।
हो। यहाँ आएर आचार
गर्मीको सिजन त अब जानु पर्यो, गर्नु पर्यो, गर्नु भएन।
कसको भिडियो गर्नुभएको, मेरो त होइन नि।
यहाँ साउजीलाई यसो सागसब्जी
यो सब्जी पसलमा त जसरी भए पनि साझा भए पनि खान्छन् होइन।
यसो
सागसब्जी नखाइ त भएकै छैन।
धेरै होइन, म त थोरै अदुवा खाँदैन। साउसाउको झोला
सागसब्जीको
एक पावा
दुख्छ कि हामीलाई
अवस्था यस्तै छ। यसरी
एउटा सानो एउटा
सब्जीहरू धेरै खालको छ है।
साग 70, त्यो 40 रुपियाँ। हजुर, 40 40 नै हो, राई साग चाहिँ 70।
यस्तो छ। यहाँबाट मान्छेहरूको आवागमन, यहाँबाट सिधै कृषि थोक पसलतिर जाने पसल हो है। के आउँदैछ अहिले? रायो सागहरू के भयो, अलि निस्क्यो, निस्किन थाल्यो होइन?
पहाडको आउँदैछ, पहाडको आउँदैछ अहिले तपाईँको।
पहाडको चाहिँ हो, मधेसको निस्किहालेको छैन,
मधेसको पनि अलिअलि निस्केको छ, निस्किँदैछ,
निस्किँदैछ। ए तर यतिखेरको साग महँगो होला।
अलिक महँगै छ।
कस्तो यो?
70-80 मुठाको बिक्दैछ। यो चाहिँ आज चाहिँ 70को छ, हिजो 80को बेचेको थिएँ।
ए मुठालाई 70-80 है, मुठामा तौलको हिसाबले हुँदैन अहिले।
अलिक मुठाइको आउँछ।
महँगोमा चाहिँ के छ यहाँ भएको सब्जीमध्ये सबभन्दा महँगो?
सबभन्दा महँगो त डल्ले च्याउ, मटन च्याउ।
डल्ले छ? कुन चाहिँ हो यो?
ए यो च्याउ।
झुन्डेको कस्तो के छ त्यो?
हजुर,
खोइ देखाउनु देखाउनु, कहाँ छ, कस्तो छ हौ त्यो?
मटन च्याउ हो।
यसो हेरौँ न कस्तो हुन्छ यो डल्ले च्याउ भन्छ यसलाई।
मसरुम। मसरुम
ए यो कहाँदेखि आउँछ? यो त नेपालकै हो।
यो नेपालकै हो। हो।
यो च्याउ फर्ममै, च्याउ फर्ममै आफै उत्पादन हुन्छ है, प्राकृतिक होइन नि, होइन?
होइन, यो उत्पादन गरेको खेती हुन्छ यसको।
ए यो त्यो एक प्याकेटलाई कति पर्छ?
अहिले 120, 600 रुपियाँ किलो छ अहिले।
यो 600 रुपियाँ किलो, 120 भनेपछि।
सबभन्दा महँगो त अहिले तपाईँको कुरिलो छ अहिले।
ए कुरिलो,
हजुर, 1800 रुपियाँ किलो छ अहिले।
आमामामा 1800। सब्जी नै खाने हो कुरिलोको पनि हुन चाहिँ।
यो अनार हेर्नु कति छ? ल 1.5 किलो भयो जम्मै।
कुरिलोको भाउ 1800 रुपियाँ किलो।
70 ग्राम।
छैन तपाईँसँग कुरिलो
कुरिलो सकेको, भोलि आउँछ।
थियो?
यो कसरी छ यो
ए
30 मात्रै हो त भाइ।
त्यत्रो महँगो कसरी त्यत्रो महँगो परेको कुरिलोलाई?
यो अहिले खोइ हो, कोरोनाको कारणले हो कि के हो, अलिक पातलो पनि आउँदैछ, प्रशस्ति छैन।
होइन यसपालि चाहिँ बढेको कि
यसपालि नै बढेको यो।
पहिले कतिसम्म हुन्थ्यो?
पहिला हद्दै महँगो भनेको 800 सम्म,
ए 800।
यो त 20 रुपियाँभन्दा महँगो
आमामामा 800लाई यतिखेर 1800 भयो।
अहिले 1800 भयो।
कहाँ उत्पादन हुन्छ? नेपालमै त हो नि।
नेपालमै हो।
कहाँ यहाँ चाहिँ कहाँबाट आउँछ खास?
यहाँ यता बाहुनडाङ्गीतिरबाट आउँछ, अनि अलिकति त्यहाँ दमकतिर कताबाट आउँछ। त्यो
सब्जी नै खाने हो है?
एउटा औषधिको रूपमा हो त्यो।
सब औषधि, ए औषधिको रूपमै जान्छ त्यो, त्यही भएर त त्यत्रो महँगो भयो।
हालेर एउटा निकाल्ने विचार गरेको। पावामा छ।
दर्शकवृन्द, यतिखेर म विवेक सब्जी पसलबाट यहाँहरूलाई देखाउँदैछु केही अहिलेको सब्जीको अवस्थाबारे।
अरू के
यहाँनिर
च्याउ भनेको थियो, यो च्याउ होइन, अर्को च्याउ।
साउजी व्यस्त व्यस्त हुनुहुन्छ, व्यस्तता छ।
च्याउ कसरी च्याउ?
स्याउ कुन लाने? चक्लेटी 200, फुजी छ 240। यहाँ फ्रेस छ कार्टुनमा तपाईँको, त्यहाँ होइन फ्रेस कार्टुन छ।
यतापट्टि फलफुल,
त्यहाँ अलिकति अब घाब्रे भयो त्यो।
भुजी चाहिँ 240।
यतापट्टि फलफुल
फुजी छ,
खोइ
फुजी कार्टुनमा छ फ्रेस,
फलफुल
कार्टुनबाट दे बेटा। नस्पति छ,
यो चाहिँ ओइलाको,
ए फलफुलहरू पनि छ अलिअलि।
त्यो घामले अलिक यहाँ छ नि फ्रेस
फलफुल के छ घटी बढी अहिले बढ्दैछ घट्दैछ?
त्यो नस्पति हो, त्यो खालको नस्पति।
यो कसरी?
हजुर, नस्पति 250।
यतापट्टि फलफुल पनि छ है, सब्जीसँगै फलफुललाई पनि है मिल्छ अलिअलि।
छ नि फ्रेस छ। चक्लेटी लाने, चक्लेटी पनि छ भित्र।
नस्पति आएको छ अहिले?
नस्पति चाइनिज नस्पति
ए चाइनाबाटै आएको हो। यसरी फलफुल पनि राख्नु भएको छ है। कसरी अरे चाइना
ल यहाँबाट
अर्को मुस्ताङे छैन?
मुस्ताङ।
मुस्ताङ?
मुस्ताङमा के छ सर, यहाँ हामीलाई अब क्वालिटी हुँदैन त्यति होइन, त्यो भएर मान्छेले अलिकति
बिक्दैन,
यो चाहिँ
बिक्दैन, उही खाना मिठो मात्रै।
खाना चाहिँ मिठो छ फेरि त्यो।
यो चक्लेटी हो के अरे?
यो चक्लेटी
चक्लेटीको भाउ चाहिँ
अहिले 200 रुपियाँ।
कति चक्लेटीको?
200 रुपियाँ किलो। ए चक्लेटी राम्रो है, गुलियो मिठोमा। मुस्ताङ अलिक सस्तो हुन्थ्यो।
त्यो मुस्ताङमा पनि तपाईँको चाहिँ 200 नै छ, 200, 240, 20 रुपियाँ।
स्याउ चाहिँ ए नास्पति चाहिँ कसरी अरे?
चक्लेटी अनि हिजो अस्तिसम्म त कम थियो त यो।
होइन नि हजुर, रेड बुल चाहिँ कम हो। रेड बुल ओरिजिनल चक्लेटी चाहिँ दिँदैन नि, हेर्दा
रेड बुल चाहिँ चक्लेटी जस्तै आउँछ।
रेड बुल भन्ने
त उस्तै देखिन्छ कि।
कार्टुन चाहिँ फरक छ।
ए यसको पनि किसिम छ है,
यो पेपर निकाल्दैन, तलबाट निकाल।
फरक फरक छ है
नाम धेरै छ नि अब।
स्याउको। ए फलफुल पनि यसरी एक दुईवटा फलफुल राख्नु भएको छ है। फलफुलमा चाहिँ के के राख्नु भएको छ?
फलफुलमा स्याउ, अनार, नस्पति, किवी, खोला
ए ए रहेछ त, फलफुल पनि त चाहिन्छ नि त। अब सब्जीसँगै फलफुलको माग पनि है, फलफुलसँग ए सब्जीसँगै फलफुलको माग पनि छ नि त बजारमा होइन,
यस्तो चक्लेटी होइन त्यसो भने।
सामान्य चल्छ।
त्यो होइन नि, त्यसलाई रेड बुल भन्छ त्यसलाई।
त्यो रेड बुल हो। मान्छेले त्यो चक्लेटी भनेर बेच्छ कि भेनवालाहरू,
यो चक्लेटी हो, रेड बुल अलिक राम्रो चक्लेटी नै हो है।
कस्टमर आउँछ यहाँ।
अलिकति फ्रेस फ्रेस हुन्छ त्यस्तो, साइज यस्तै हुन्छ हो।
रेड बुल भन्ने चाहिँ 150 सम्ममा रेड बुल है।
कति 150 लानुभएको थियो सर?
140 हजार है।
त्यही 140 150 त्यही हो त्यस्तो।
यो चाहिँ कसरी हो के अरे?
यो 200 चक्लेट।
जति नापो त्यति हुन्छ त।
होइन, यो के अरे
हजुर,
त्यो के भन्छ, किबी
किवी
यो घामले अलिकति यहाँ ओइली छ कि
फल
240, 250।
त्यही भएर त्यहाँ कन्ट्रोल यहाँ काटेर
240 250 इलामबाट आउँछ नि त डाइरेक्ट है। किबी फल यहाँनिर छ है।
कति काट्नुहुन्छ है?
यो किबी फल है, किबी फल,
होइन स्याउ
कति अरे?
खरबुजो
त्यसको चाहिँ 100।
अनि स्याउ, नास्पाती फलफुलहरू छ।
च्याउ लाउका त्यो चाहिँ
लौका
यो लोकल हो नि।
त्यो टमाटर 1 किलो
टमाटर 1 किलो,
यो छ।
यसको 30 रुपियाँ।
त्यो छ कृषि चोकमै रहेको पोखरीमा ग्राहकहरूको व्यस्तता छ।
बिग्रेको छ।
350, 170, 11।
यो पहाडबाटै आउने हो टमाटर भाइ?
मान्छे कहाँको हो त? म घरमा कहाँको
टमाटर कहाँबाट आउँछ?
मारे काटे
टमाटर
30 रुपियाँ दिनु पर्यो।
15 भन्दै
धनकुटाबाट।
पहाडबाटै है।
गाडी भाडा धाएर
अहिले यहाँ उत्पादन भएको छैन।
त्यसको प्याज पाकिसक्यो।
आलु प्याज इन्डियाबाट होला, आलु र प्याज
इन्डियाबाट हो, यहाँ नेपालको कहाँ फल्छ प्याज?
पर्लालाई नि हेर्न यसो पर्ला चाहिँ आएको साग
इन्डियाको, भुटानको।
इन्डियाबाट र भुटानबाट।
साग।
70 आलुको होइन,
70, इन्डियाको चाहिँ 40।
अलिकति पछाडि काटिदियो।
इन्डियनको चाहिँ 40। यो 70 चाहिँ भुटानबाट आएको।
पाहाडे पनि त्यही 70 नै छ, तर अहिले राम्रो आउँदैन। पाहाडे पनि अहिले त्यही 70 नै हो, तर राम्रो आउँदैन त्यस्तो।
पहाडे चाहिँ भुटानको चाहिँ राम्रो छ है।
आलु आलु भुटानको, यताको जग्गा चाहिँ पहाडै हो नि त त्यो पनि।
ए अँ ए पहाडी क्षेत्र हो भुटान है।
आलु त्यो
त्यसो हुनाले भुटानको चाहिँ अलिक क्वालिटी राम्रो हुन्छ।
क्वालिटी राम्रो होइन, मिठो पनि, खानामा मिठो।
यो ठुलो ठुलो देखिएको भुटानदेखि आउँछ है।
हजुर, भुटानदेखि नै हो।
भुटान त्यति टाढो छैन नि त। यो चाहिँ
यो चाहिँ इन्डिया,
इन्डियाको अलिक सानो।
सस्तो पनि।
यो त के जातको पो, एउटा के जात भन्छ कानपुरे, कानपुरदेखि आएको।
यो कानपुरे हो
यसलाई चाहिँ 40।
40।
ए यो ठुलो खालकोलाई त 70 है। साइज पनि ठुल्ठुलो हुन्छ। पहाडको आलु पनि सकियो होला है।
पहाडको आलु सिद्धियो नि अब त।
ए अहिले बुझेँ। यो टमाटर पनि इन्डियाबाटै होइन?
टमाटर इन्डिया नेपाल दुइटै आउँछ। यो चाहिँ इन्डियन हो।
इन्डिया हो। इन्डिया चाहिँ कसरी?
अहिले रिटेलमा 80 रुपियाँ।
80 खुद्रा।
हजुर,
प्याज चाहिँ
प्याज अहिले 55 60।
55 60। पोहोर कि कहिले हो एकदम धेरै बढेको प्याज?
च्याउ डल्ले च्याउ मात्रै छैन
प्याज धेरै बढेको पोहोर होइन?
पोहोरभन्दा चाहिँ निकै भयो। डल्ले च्याउ मात्रै छ
पोहोरको तुलनामा राम्रै छ है यसपालि, अलिकति केही कमी रहेछ भाउ।
120 रुपियाँ। निकाल न,
अब यो
ल जुन मनपर्छ त्यो लिनु।
डल्ले च्याउको चाहिँ भाउ बढी रहेछ है। यस्तै यस्तै हो। फुलकोपीको के छ अहिले भाउ?
फुलकोपी 140 रुपियाँ।
अब नेपालको उत्पादन नहुन्जेल है।
नेपालकै उत्पादन हो।
नेपालकै हो, तर कम्ती छ।
होइन, अहिले नेपालको अहिले पुरा छ अहिले बन्दाकोपी, फुलकोपी।
ए हो, होइन, र पनि बजारमा अलिक कम्ती छ, छिटो आयो, त्यसो हुनाले बढी भाउ। 140 भनेपछि त बन्दा चाहिँ
बन्दा 40 रुपियाँ।
ए बन्दा अलिक कम्ती रहेछ है, 140। अरू के छ र? सस्तो भनेको इस्कुस हो।
30 30,
इस्कुसको चाहिँ कति? 30
25 30।
25-30 सस्तो भाउ भनेको
लट्टे साग।
यस्तो छ है। यसरी
पकाउँदा भन्छ थोरै हो।
विभिन्न जातका किसिमका तरकारीहरू। लट्टे साग चाहिँ मुठाको,
मुठाको 40 रुपियाँ।
लट्टे पनि 40 रुपियाँ मुठा। यस्तो छ सब्जीको भाउ बिक्री। अहिले स्थानीय उत्पादन चाहिँ नआउन्जेलसम्म होइन सब्जीको भाउ अलिकति महँगै हुन्छ र अहिले महँगै अवस्था छ।
अहिले महँगै नै हुन्छ।
जब स्थानीय उत्पादनहरू चाहिँ बढ्न थाल्छ त्यसपछि यो कार्तिक मङ्सिर लागेपछि लगभग है, मङ्सिर पुसदेखि मात्रै होला,
अहिले पुसदेखि मङ्सिर पुसदेखि चाहिँ अलिक यताको निस्किन थाल्छ नि त,
अलिक कम्ती हुँदै कम हुँदै जान्छ। पुस माघमा
स्थानीय निस्किन थाल्छ। अनि अलिक
त्यो अवस्था छ है। अस्तिको लकडाउनमा निषेधाज्ञामा सब्जी पसलहरूलाई कतिको सुविधा मार कस्तो भयो?
सुविधा भन्नाले 3-3 घन्टाको टाइम दिएको थियो। 3 घन्टामा फेरि
कति प्रायले त विरोध पनि गरे होइन।
गरे
जुन एकपल्ट थियो नि 10 कि 12 बजीसम्म, बिहान 6 बजीदेखि
10 बजीसम्म, 6 बजीदेखि 10 बजी, होइन 7 बजीदेखि बिहान।
6 बजी अथवा 7 बजीदेखि 10 बजीसम्म हुँदा त बडा अप्ठ्यारो है।
बराबर कतिखेर सामान ल्याउने र कतिखेर बेच्ने
एकछिन अलि ढिलो आउँदा त आउँदा आउँदै समय सिद्धिन्थ्यो होइन।
समय सिद्धिने
अनि
समयमै अब
बेलुकी त बेच्नै पाइएन है।
पाइएन
त्यतिखेर त बिक्री कम्ती नै भयो होला।
कम्ती कि त्यतिखेर अब नोक्सानी पनि भयो, गाउँ पनि हरायो। अब सामान ल्याएको बेच्नु पाइएन, अब काँचो जिनिस त हो, एक दिनदेखि 2 दिन थाम्दैन बिग्रिन्छ।
ए त्यतिखेर त ए यो भनेको कच्चा माल हो है, एक दिन दुई दिन पछाडि बिग्रिहाल्छ होइन। झापामा केही दिन अगाडि चाहिँ कोरोनाको सङ्क्रमणबाट कोरोना नियन्त्रणको लागि निषेधाज्ञा भएको थियो होइन।
हजुर,
निषेधाज्ञा लागु हुँदा चाहिँ सब्जी पसलहरूलाई चाहिँ निषेधाज्ञाको पालना गर्नको लागि बिहान 6 बजीदेखि 10 बजीसम्म पसल खुल्न दिइएको थियो।
पालना गर्नै पर्यो, गर्नै पर्यो।
त्यो अवस्थामा चाहिँ सब्जी पसलहरूमा धेरै मार परेको है, समस्या भएको कुरा थियो।
आलु, धनियाँ, टमाटर, गाजर।
यो खुलेको चाहिँ कहिलेदेखि? अलिक
यो एक महिना भयो
एक महिना जस्तो भयो है। एकपल्ट त फेरि 2 बजीसम्म मात्रै दिएको थियो, फेरि अहिले चाहिँ अब पुरा समय खुल्यो होइन।
अहिले पुरै के के छ?
यस्तो छ अवस्था। अगाडिबाट सब्जीहरू चाहिँ यसरी
अघि एउटा काँक्रा पनि हेरेर ल्याउन, सानो काँक्रा
सबै सब्जीहरू राखेको छ।
आलु र काँक्रा ल्याउनु बाँकी छ।
यस्तो पनि हुन्छ।
उसलाई सानो
केजी मात्रै छ।
हेर यहाँ र यस्तै सिसा भएको ल्याउनु।
फुलकोपी 1 केजी, टमाटर 2 केजी, आलु 3 केजी, सिमी आधी केजी, सानो काँक्रा एउटा भनेको छ, घिरौला ए झिङ्गिनी 1 केजी, धनियाँ 2 मुठा,
अङ्कल गिलास त हाम्रो।
होटलहरूमा माग है त्यस्तो। यस्तो छ व्यस्तता सब्जीको चाहिँ। यो समय भएकोले अलिक बढी व्यस्त छ।
गाजर एक
आधी केजी।
होटलहरूले माग गरेको है,